नमस्कार, शुक्ला गण्डकी एफएम 97.6 मेगाहर्जको यो शिक्षा विशेष कार्यक्रममा म यहाँलाई हार्दिक स्वागत गर्दछु। म राजन उपाध्याय। एसईको नतिजापछि हामी विभिन्न शिक्षासँग सरोकार राख्ने व्यक्तिहरूसँग कुराकानी छलफल गर्दै आइरहेका छौँ। विभिन्न विद्यालयका प्रधानाध्यापक या प्रिन्सिपल, शिक्षासेवी, संस्थापकहरूसँग हामी छलफल कुराकानी गर्ने गर्छौँ। आजको कार्यक्रममा हामी सँग हुनुहुन्छ तनहुँ जिल्लाकै सामुदायिक विद्यालयतर्फ एउटा अनुकरणीय रूपमा नतिजा अगाडि बढाइरहेको, राम्रो गरिरहेको सामुदायिक विद्यालय शुक्ला गण्डकी नगरपालिका नम्बर 4 दुलीगौडामा अवस्थित पञ्चमुनिदेव माध्यमिक विद्यालयका प्रधानाध्यापक एकनारायण भण्डारीसँग कुराकानी गर्छौँ। विशेष गरेर एसईको नतिजालाई सामुदायिक विद्यालयको प्रहले कसरी लिएको छ शुक्ला गण्डकीको समग्र रूपमा हेर्ने हो भने र यसलाई सुधार गर्नको निम्ति चाहिँ समग्र रूपमा कसले के गर्नुपर्छ भन्ने सन्दर्भ हामी कोट्याउँछौँ भने अहिले पछिल्लो समयमा विशेष गरेर हाम्रो छिमेकी जिल्ला कास्कीबाट विद्यार्थीहरू लिनको निम्ति थुप्रै बसहरू यहाँ आउने गर्दछ। अब हामी यहीँ पनि क्वालिटी र विद्यार्थीले चाहेका शिक्षा, क्वालिटी एजुकेसन यहाँ दिन सक्नको निम्ति र त्यसलाई चाहिँ यहीँ राख्नको निम्ति चाहिँ हाम्रो प्रयास के हुनुपर्छ भन्ने सन्दर्भमा पनि आज हामी कोट्याउँछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद राजनजी, नमस्कार।
हजुर, एसईको नतिजा आयो। अब यहाँ सम्भवतः शुक्ला गण्डकीमा सबैभन्दा धेरै विद्यार्थी सहभागी भएको एसईमा हाम्रै विद्यालय होला होइन?
हजुर हजुर हो,
यहीँबाट गरौँ न हाम्रो नतिजालाई लिएर होइन, समग्रमा हेर्ने हो भने फेरि निजीकै सपोर्टले गर्दाखेरि समग्रमा नतिजा चाहिँ ठिकै किसिमको पनि देखिया छ होइन?
हजुर।
कसरी लिनुहुन्छ?
धन्यवाद राजनजी प्रश्नका लागि। शुक्ला गण्डकी नगरपालिकाको समग्र एसईको नतिजालाई हेर्ने हो भनेदेखि संस्थागत विद्यालयहरूलाई एकातिर राखेर सामुदायिक विद्यालयको मात्रै हामीले एसईको नतिजालाई निहाल्ने हो भनेदेखि अलिकति कमजोर अवस्थामा हामी रहेका नै छौँ।
हजुर
अझै त्यसमध्ये पनि जनकल्याण मावि र पञ्चमुनिदेव माध्यमिक विद्यालयलाई दुईटा विद्यालयलाई त्यहाँ झिकिदिने हो भनेदेखि र विद्यार्थी सङ्ख्याको आधारमा चाहिँ पञ्चमुनिदेव माविलाई झिकिदिने हो भनेदेखि सामुदायिक विद्यालयको अवस्था चाहिँ अलिकति कमजोर देखिएकै छ। यो सत्य हो, यसलाई हामीले स्वीकार गर्नै पर्ने हुन्छ। यो मैले किन पनि भनिरहेको छु भने शुक्ला गण्डकी नगरपालिकाले शैक्षिक सत्र 2081 को शिक्षालाई सुधार्ने भनेर कक्षा 8 र कक्षा 10 का गणित र विज्ञान विषयका विद्यार्थीहरूलाई, शिक्षकहरूलाई प्रोत्साहन गर्ने उद्देश्यले अतिरिक्त कक्षा सञ्चालन गर्नका लागि लगानी पनि गरेको थियो र गाउँका केही विद्यालयहरूलाई त थप आर्थिक लगानी गरेर अतिरिक्त कक्षा सञ्चालन गर्नका लागि पनि जोडबल गरेको थियो।
हजुर
यसले हेर्दा त्यो नतिजामा सुधार नआएको चाहिँ सत्य हो। यो अलिकति दुःखद क्षण हो भनेर भन्नुपर्ने हुन्छ। हुन त समग्रमा एउटा विद्यालयले एउटा शिक्षकले चाहँदैमा सबै शिक्षामा सुधार भइहाल्छ भन्ने चाहिँ त होइन, तर केही न केही पालिकाले चाहे अनुसार, स्थानीय सरकारले चाहे अनुसार हामी शिक्षकहरूले कहीँ कतै प्रयास गरेनौँ कि, हामी अभिभावकहरूले कहीँ कतै प्रयास गरेनौँ कि, विद्यार्थीहरू पनि अलिकति सचेत भएनौँ कि भन्ने चाहिँ प्रश्न गर्ने ठाउँ, जिज्ञासा राख्ने ठाउँ चाहिँ यथावत रहेको छ। समग्रमा शुक्ला गण्डकी नगरपालिकाको नतिजा अलिकति बढी माथिसम्म उक्लिनुपर्ने हो। राष्ट्रिय प्रतिशतलाई चाहिँ यसले धान्न सकिदिएको भएदेखि अझै राम्रो हुने थियो भन्ने चाहिँ लाग्छ। हामी चाहिँ 80%मा छौँ।
हजुर,
हाम्रो 180 जना विद्यार्थी हुन्। 180 जना विद्यार्थीमध्ये हामीले 144 जना चाहिँ विद्यार्थीहरूलाई सफल बनाउन चाहिँ सफल भयौँ, उत्तीर्ण हुन चाहिँ सफल हुनुभयो विद्यार्थीहरू। अझै हामीसँग 36 जना विद्यार्थीहरू चाहिँ एनजी प्राप्त गरेर बस्नुभएको छ। यो चाहिँ फेरि हाम्रो दुःखद पाटो हो। हाम्रो उद्देश्य भनेको 100% नतिजा नै हो, तर त्यहाँसम्म हामी पुग्न सकेका छैनौँ। आगामी दिनमा चाहिँ त्यो गर्ने लक्ष्यका साथ, प्रतिबद्धताका साथ हामी अगाडि बढिरहेका छौँ।
केही सामुदायिक विद्यालय, केही पालिकाको उदाहरण लियो भने गएको वर्ष चाहिँ अत्यन्तै कमजोर निल भएका विद्यार्थी, यहाँको होइन कि अरू पालिकाको कुरा गर्ने हो भने सुधार गरेको 100% नतिजा लिएको पनि के हामीले देख्यौँ है।
राजनजी। हजुर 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 हो,
गर्ने हो भने त्यो हामी कहाँ यसरी लगानी गरिया रहेछ होइन, थप अझ ग्रामीण भेगको लागि चाहिँ अझ सुविधा आर्थिक रूपमा चाहिँ सपोर्ट गरेर पनि त्यो नगरपालिकाले पनि गरेको रहेछ। यो समग्रमा चाहिँ अझै भने जस्तो भनौँ न, अलि आउनुपर्ने नतिजा चाहिँ किन आएन, कसको के कमजोरी हो, या पछिल्लो समयमा त निजीबाट सामुदायिक विद्यालयमा होइन जब कक्षा 9मा एससी दिने बेला भयो उतार्ने चलन थियो, त्यो करिब करिब हटे जस्तो देखिया छ होइन, त्यसको परिणाम त होइन के?
हजुर हजुर।
अलि होइन राजनजी, यो चाहिँ कस्तो छ भनेदेखि केही विद्यालयहरूलाई हेर्ने हो भनेदेखि तपाईँले राखेको जुन जिज्ञासा छ त्यो जिज्ञासा हो कि जस्तो पनि लाग्छ।
हजुर हजुर
तर निजी संस्थागत विद्यालयहरूबाट 9 कक्षामा विद्यार्थी गाउँका विद्यालयहरूमा जाँदैनन्। नराम्रो नतिजा भनेको केही गाउँका विद्यालयहरूको नतिजा नराम्रो भएको अवस्था चाहिँ हो। अब त्यहाँ शिक्षकले मात्रै चाहेर, विद्यार्थीले मात्रै चाहेर, अभिभावकले मात्रै चाहेर त्यो सुधार नहुँदो रहेछ। त्यहाँ विभिन्न किसिमका चाहिँ समस्याहरू छन्। त्यसभित्र अलिकति हाम्रा धार्मिक मूल्य मान्यताहरू, विवाह व्रतबन्धमा चाहिँ भुल दिने, अनि सांस्कृतिक चाडपर्वहरूमा रमाइदिने, विद्यालय नपुगिदिने, यस्ता केही समस्याहरू छन् भनेदेखि अनि विद्यालय लगभग धेरै जसो चाहिँ सामान्य घटनाहरू हुँदा पनि विद्यालय बन्द भइदिने, यसले गर्दाखेरि थोरै समस्या चाहिँ परेको छ। स्थानीय सरकारले गरेको लगानी चाहिँ कहीँ कतै खेर गएको त होइन भन्ने जिज्ञासा राख्ने ठाउँ पनि छ। प्रश्नवाचक चिन्ह चाहिँ त्यहाँ खडा हुन्छ नै। त्यो संस्थागत विद्यालयबाट आएर मात्रै विद्यालय चाहिँ राम्रा देखिएका हुन् सामुदायिक विद्यालय भन्ने चाहिँ होइन। अहिले सामुदायिक विद्यालयबाट संस्थागत विद्यालयमा जाने र संस्थागत विद्यालयबाट सामुदायिक विद्यालयमा आउने चाहिँ यो परिपाटी दोहोरै चलेको अवस्था छ। यो चाहिँ सत्य कुरा हो। मैले एउटा कुरा भन्नै पर्छ राजनजी, म चाहिँ प्रभाव भइसकेपछि पहिलोपटक एसईई परीक्षाको सुपरिन्टेन्डेन्ट हुने क्रममा चाहिँ जब मैले नियुक्ति पत्र बुझेर आएँ, बुझेर आइसकेपछि शुक्लागण्डकी नगरपालिकामा भएका जति पनि केन्द्राध्यक्षहरू हुनुहुन्थ्यो, सुपरिन्टेन्डेन्टहरू हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ मैले आफ्नै विद्यालयमा आमन्त्रण गरेँ। साथीहरू, हामीले परीक्षालाई एउटा मर्यादित ढङ्गबाट लिएर जाउँ। पञ्चमुनि सेन्टरमा पर्ने विद्यालय र विद्यार्थीहरूमा एक किसिमको हाउगुजी छ, यो हाउगुजीलाई हामीले मेट्नुपर्छ भनेर मैले एउटा सहकार्य गरेँ। त्यो सहकार्य गर्नु आवश्यक पनि रहेछ। हामी नमुना विद्यालयको रूपमा विकसित हुँदै गरेको विद्यालय भएको हुनाले शैक्षिक नेतृत्व पनि लिनुपर्छ भनेर चाहिँ हामीलाई सिकाइएको हुन्छ कार्यक्रमहरूमा जाँदाखेरि।
हजुर
त्यो शैक्षिक नेतृत्व लिने क्रममा चाहिँ मैले साथीहरूलाई जुटाएँ र एकरूपताका साथ हामीले विद्यार्थीहरूलाई लेख्ने वातावरण दिउँ, विद्यार्थीहरूलाई त्रसित नबनाउँ, भयभीत नबनाउँ, जानेको कुरा लेख्ने वातावरण बनाऊँ, तर चोर्ने कामलाई चाहिँ हामीले निरुत्साहित गर्नुपर्छ भनेर चाहिँ एकरूपता गर्ने प्रयास गऱ्यौँ। केही छिटपुट घटना बाहेक परीक्षा यसपटकको परीक्षा सुधारिएको हो।
हजुर।
केही विद्यालयहरूमा चाहिँ समस्या छ त्यस्तो, कहीँ अहिले चाहिँ सामाजिक विषयले अलिकति बढी प्रभाव पारेको देखियो यो खैरेनी माध्यमिक विद्यालयको नतिजाको क्रममा, या सूर्योदयको भयो, त्यसपछि आएर चाहिँ तालबेसीको भयो, उहाँहरू चाहिँ पनिकासम्म पनि पुग्नु भएको छ, सायद केही यसको नतिजा आउला।
या सूर्योदय यसको हेर्ने हो भने पनि त्यही देखेछ। हजुर
त्यो विषय नै किन कसरी चाहिँ सामाजिकलाई मात्रै यसरी असर पर्यो भन्ने सन्दर्भमा सबै विद्यार्थी त पक्कै पनि कमजोर होइनन्, त्यहाँ केही न केही समस्या छ। यसले गर्दाखेरि पनि सामुदायिक विद्यालय तथा संस्थागत विद्यालयको नतिजालाई अलिकति असर चाहिँ पारेको हो।
हजुर। यहाँले कस्तो राम्रो आफै कोट्याउनु भयो प्रसङ्ग होइन?
हजुर हजुर हजुर
पञ्चमुनिदेव माविमा परीक्षा केन्द्र पर्दा या केही विद्यालय त्यस्तो हुन्छ कि त्यहाँ पऱ्यो भन्ने बित्तिकै झस्कने, त्यहाँ यस्तो हुन्छ भन्ने कुरो हुन्थ्यो, तपाईँले आजै प्रश्न पार्नुभयो।
हजुर
त्यस्तो केही समस्या हुँदैन परीक्षा केन्द्रमा त्यहाँ आएर विद्यार्थी दिँदाखेरि अलिकति अरूभन्दा फरक हुन्छ, अलि विद्यार्थीले कसो कसो मान्छन् भन्छन्, त्यसमा अलिक क्लियर बनाइदिनुहोस् त।
हजुर हो, मैले यही कुरालाई क्लियर पार्नकै लागि मैले केन्द्राध्यक्ष साथीहरूलाई चाहिँ विद्यालयभित्रै लिएर आएँ।
हजुर
विद्यालयभित्र लिएर आएर गफ गरिसकेपछि त्यो अलिकति एक हदसम्म मेटिएको छ। त्यो हाउगुजी कस्तो हुँदो रहेछ भने खैर्नीमा पञ्चमुनिको सेन्टर पर्यो भनेपछि मैले गएर मेरा विद्यार्थीका बिचमा ल खैर्नीमा सेन्टर पर्यो, अब तिमीहरूलाई एकदम चाहिँ समस्या हुन्छ, तिमीहरूले परीक्षा दिनबाट चाहिँ वञ्चित हुने अवस्था पनि सिर्जना हुनसक्छ, तिमीहरूलाई बढी दुःख दिन सक्छन् भनेर मैले विद्यार्थीको अगाडि प्रस्तुतिकरण गरेँ भनेदेखि त्यो विद्यार्थी त भोलि प्रचार गर्दै हिँड्छ। यस्तो भएको हुनाले पञ्चमुनिमा सेन्टर पर्दाखेरि अलिकति विद्यार्थीहरू भयभीत भएको चाहिँ पक्कै हो। त्यसलाई मेट्नका लागि म अहिले सुपरिन्टेन्डेन्ट भएर चाहिँ विद्यार्थीहरूको बिचमा सही गर्न जाँदै गर्दाखेरि तपाईँलाई कस्तो लागिरहेको छ, के भइरहेको छ, परीक्षामा केही समस्या भएको छ कि छैन, साथीहरूले दुःख दिएको छ कि छैन, निरीक्षक सरहरूले केही दुःख दिनुभएको छ कि भनेर म हाँसी खुसी चाहिँ विद्यार्थीहरूलाई सोधिराख्दाखेरि उहाँहरू एकदम खुसी हुनुहुन्छ र त्यो एउटा भ्रमलाई चाहिँ चिर्न अहिले म सफल भएँ भन्ने चाहिँ मलाई लागेको छ। र सम्बन्धित विद्यालयका सरहरूलाई पनि मैले सोधेँ कस्तो छ विद्यार्थीहरूको प्रतिक्रिया के छ भन्दा अलिकति टाइट भयो सर भन्दै हुनुहुन्थ्यो। हो, टाइट चाहिँ भएको छ, चोर्नेका लागि चाहिँ टाइट भएको छ, लेख्ने विद्यार्थीको लागि चाहिँ वातावरण छ भनेर मैले भन्थेँ। त्यो बिस्तारै बिस्तारै चिरिएको अवस्था चाहिँ छ, अहिले आगुजी चाहिँ छैन।
हजुर। के छ अब भर्ना अभियान चलिरहेछ होइन कक्षा 11मा, अब कतिपय ठाउँमा होइन परीक्षा लिएर भर्ना गरिन्छ पोखरातिर।
हजुर
हामी विद्यार्थीहरूलाई रोक्न सकेका छैनौँ के सकेका छौँ या छैनौँ? हाम्रोमा कस्तो छ चाप? अब अलिकति भनौँ न, अब साइन्स विज्ञान विषय अध्ययन गर्न रुचाउने उनीहरूको इन्ट्रेस्ट भएकाहरू अब हाम्रैमा मात्रै आउने भए, अरू विद्यालयमा छैन। सँगसँगै अरू विषय पनि छन् होइन, थुप्रै विषयहरू हाम्रोमा अध्ययन हुन्छ। के छ चाप कतिको छ, हामीले रोक्न सकिया छ कि छैन?
राजनजी धन्यवाद प्रश्नको लागि। यो प्रश्न चाहिँ तपाईँले नसोधेको भए मैले उकाउनु पर्ने खालको प्रश्न थियो।
हजुर,
केही दिन अगाडि शुक्लागण्डकी नगरपालिका शिक्षा शाखाको विशेष पहलमा पञ्चमुनिदेव माध्यमिक विद्यालयकै सभा हलमा चाहिँ एउटा कार्यक्रम भएको थियो। विज्ञान विषय प्रवर्धन गर्ने कार्यक्रम तथा नतिजा विश्लेषण गर्ने कार्यक्रम र शुक्लाको जनशक्तिलाई शुक्लामै कसरी हामीले व्यवस्थित रूपले चाहिँ शिक्षण गर्न सक्छौँ भन्ने सन्दर्भको चाहिँ कार्यक्रम थियो। 10-12 कक्षा सञ्चालन भएका प्रहहरू जतिलाई निजी तथा सामुदायिक विद्यालयका प्रहरलाई चाहिँ आमन्त्रण गरिएको थियो। केही प्रहहरू बाहेक धेरै प्रहरहरूको उपस्थिति रहेको थियो। म अलिकति थोरै यो फेसबुकहरूमा अलिकति म बढी चल्छु र मैले गत वर्ष नै शुक्लागण्डकी नगरपालिकाका सामुदायिक होस् वा संस्थागत विद्यालयका संस्थापक प्रिन्सिपल जो हुनुहुन्छ सचेत हुनुहोस् है, विद्यार्थीहरू पोखरा जाँदैछन् भनेर मैले साथीहरूलाई कुरा गरेको थिएँ। यसको असर सबैभन्दा बढी संस्थागत विद्यालयले पर्छ है भनेर मैले कुरा गर्दै थिएँ। त्यति बेला केही संस्थागत विद्यालयका प्रहरले तपाईँले उठाएको कुरा सही हो सर, यो कुरा चाहिँ पालिकागत रूपमै चाहिँ हामी बसेर गफ गर्नुपर्ने हुन्छ भनेर कुरा पनि गर्नुभएको थियो। नभन्दै पालिकाले त्यो एउटा जमघट पनि जुटाइदियो। भन्न खोजेको के भने शुक्लागण्डकी नगरपालिकामा पिसिएल नर्सिङ पढाइ हुँदैन, त्यो विद्यार्थी बाहिर जान पायो, पठाउँ हामीले केही छैन होइन। त्यसै गरी ल पढ्ने यहाँ व्यवस्थापन छैन, ल पढ्न विद्यार्थी बाहिर जाओस्, तर साइन्स यहीँ छ, त्यसै गरी होटल म्यानेजमेन्ट यहीँ छ, एजुकेसन यहीँ छ, व्यवस्थापन यहीँ छ, कम्प्युटर साइन्स यहीँ छ, यहीँ छ, यहीँ छ होइन।
ल्याब टेक्निसियन यहीँ छ, हेल्थ एसिस्टेन्ट यहीँ छ होइन? हजुर,
यी निजी तथा सामुदायिक विद्यालयहरूमा विभिन्न किसिमका चाहिँ विषयवस्तुहरू पठन पाठन हुने हुनाले बाहिर धाइराख्नु पर्दैन, तपाईँहरू पनि नपठाउनु होला भनेर चाहिँ पालिकागत रूपमा हाम्रो शिक्षा प्रमुख सरले नवराज सरले पनि भन्नुभयो। त्यसै गरी हाम्रो मेयर उपमेयर साहबहरू पनि आउनुभएको थियो, उहाँहरू पनि त्यही अनुसारको दिशानिर्देश गर्नुभयो। हुन जान त अब व्यक्तिको इच्छा हो र उसको क्रय शक्ति अनुसार ऊ जहाँ गएर पनि पढ्न पाउने उसको स्वतन्त्रता हो, तर विद्यार्थी विद्यालयले र शिक्षकले नबेचोस् भन्ने हो। यो नबेचोस्, यो बेच्ने कुरा कहाँबाट आयो भन्ने चाहिँ लाग्ला राजनजी तपाईँलाई।
अझ सामुदायिक विद्यालयका टिचरहरूप्रति केन्द्रित हुँदा रहेछन् तपाईँले यो बिक्रीको कुरा गर्दा।
केन्द्रित, हजुर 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 मैले यो फेसबुकमै पनि मैले लेखेको थिएँ, साथीहरू नबेचौँ है, भोजमा नरमाउँ है भनेर। मलाई पनि फोन आएको थियो, ल आउनुहोस् तपाईँ यसो आज चिया खाजा खाउँ भनेर भन्नुभएको थियो।
तपाईँलाई कति विद्यालयको फोन आयो? किनकि यो भनेको त सामुदायिक विद्यालयको होइन, यस क्षेत्रको अलिकति केन्द्रित सबैले नजर लाउने विद्यालय हो नि, अनि सङ्ख्या पनि धेरै भएको होइन, उत्तीर्ण सङ्ख्या पनि।
हजुर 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 हो।
कतिको आयो फोन, नढाँटिकन भनिदिनुहोस् त।
यसो होइन, म एकदम नढाँटिकन भन्छु, मलाई एकजनाले मात्रै भन्नुभयो, जम्मा एकजनाले भन्नुभयो, पोखराको एउटा स्कुलको नाम लिइनँ मैले।
ए हजुर
ल न सर यसो बसेर खाजासाजा खाउँ भनेर भन्नुभयो। विद्यार्थी बेच्ने कार्यक्रममा म चाहिँ सामेल हुँदिनँ सर, हामी आफै चाहिँ केही गरौँ र शुक्लामा केही गर्नुपर्छ भनेर बसेको मान्छे म चाहिँ आउँदिनँ भने म चाहिँ गइनँ त्यो कार्यक्रममा। हाम्रो विद्यालयका अरू साथीहरूलाई पनि बोलाउनु भएको रहेछ, साथीहरू चाहिँ केही साथी उपस्थित भएको भन्ने सुनेको छु, कुन चाहिँ हुनुभयो ट्याक्कै थाहा छैन, साथीलाई भेट्नु छ, मैले खोज्दै पनि छु।
हजुर,
धेरै साथीहरूलाई खबर चाहिँ आएको तर नजानु भएको रहेछ। त्यहाँ जाँदैमा सबै बर्बादै भयो, बेचिहाल्यो भन्ने चाहिँ होइन, त्यहाँ गएर खाँदैमा भेटघाट गर्दैमा चाहिँ सबै बिग्रिहाल्ने चाहिँ होइन, तर खाजा खाएकै भरमा चाहिँ विद्यार्थीहरू बेच्नु र अभिभावक र विद्यार्थीलाई चाहिँ तनाव दिनु चाहिँ यो पक्कै पनि राम्रो पाटो होइन भन्ने लाग्छ। बिस्तारै बिस्तारै त्यो माहौल पनि आउला, अहिले पालिका नै उत्रिएको छ, हाम्रा विद्यार्थीहरू यहीँ रोक्नुपर्छ भनेर। यो चाहिँ एकदम सकारात्मक पाटो हो। होटल बरु अझै हामीले कसो गर्न सक्छौँ भनेदेखि गाउँ फर्कोदय माध्यमिक विद्यालयलाई चाहिँ एउटा शिक्षा विषयको केन्द्र बनाऊँ होइन, त्यस्तै बालविद्यामा होटल म्यानेजमेन्ट चलेको छ त्यहाँ होटल म्यानेजमेन्टको चाहिँ केन्द्र बनाऊँ, साइन्स पञ्चमुनिमा चलेको छ साइन्सको केन्द्र बनाऊँ, व्यवस्थापन अर्को ठाउँमा चलेको छ त्यहाँ चाहिँ एउटा केन्द्र बनाऊँ, बालविद्यामा टेक्निसियन विषयवस्तुहरू पनि पढाइ हुन्छ त्यहाँ त्यसलाई केन्द्र बनाऊँ भनेर हामी जान सकियो भने अझै यो शिक्षा यो पालिका चाहिँ यो शुक्लागण्डकी नगरपालिका शिक्षाको केन्द्र बन्थ्यो कि भन्ने चाहिँ मलाई लागेको छ। तर मैले कुरा चाहिँ राखेको छैन, यहाँ मात्रै अहिले तपाईँको सामु मात्रै मैले उकाएँ। यस्तो कुरा पनि उठाउनु आवश्यक छ अहिलेको सन्दर्भमा। यो बेच्ने र बेचिने क्रम चाहिँ छ, जारी छ। यो चाहिँ मैले ट्याक्कै नाम किटान गरेर भन्न सक्ने अवस्था चाहिँ छैन। त्यो भन्थे र सुन्थेका कुराहरू मात्रै हुन्छन्। फल्नाले चाहिँ यसरी पठायो अरे, केन्द्र बिन्दु चाहिँ यो हो अरे, यसले यति रुपियाँमा चाहिँ बार्गेनिङ गर्यो अरे भन्ने कुराहरू आउँछन्। प्रमाण नभइकन त्यत्तिकै आरोप लगाएर बोल्नु चाहिँ हुँदैन। शिक्षक साथीहरूले चाहिँ त्यसरी बेच्नु भएको छैन भन्ने विश्वास साथ हामी अगाडि बढिरहेका छौँ। अझै सँगसँगै के भन्छु भने राजनजी, मैले अहिले त्यो कार्यक्रम सञ्चालन गरिसकेपछि धेरै विद्यालयका प्रह साथीहरूले, प्रिन्सिपल साथीहरूले ल है हामीले साइन्समा यो विद्यार्थीलाई तपाईँकोमा पठाएका छौँ है, भनेर फोन गर्नुभएको छ। यो चाहिँ एकदम सकारात्मक पाटो हो, खुसीको कुरा हो सर।
हजुर। आज हामीसँग पञ्चमुनिदेव माध्यमिक विद्यालयका प्रधानाध्यापक एक नारायण भण्डारी हुनुहुन्छ। उहाँसित हामी कुराकानीमा जोटिरहेका छौँ। कति छ विद्यार्थीहरूको भर्नाको चाप होइन, बुझ्ने आउने पञ्चमुनिदेव केन्द्र भनौँ न एक किसिमको बजारको केन्द्र नै भयो, सामुदायिक विद्यालय मध्ये होइन सबैको नजर परेको विद्यालय हो। अब अझ भन्ने हो भने धेरै विषय पढाइ हुने विद्यालय, के छ चाप कस्तो छ, अभिभावकहरूको प्रतिक्रिया होइन, अलिकति यसबारे चर्चा गरौँ न।
हजुर हुन्छ राजनजी, कस्तो छ भने म अलिकति फरक चिन्तन राख्छु। मेरो अलिकति बानी थोरै सबै समेटिएर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मेरो चिन्तन रहन्छ। सबै सामुदायिक विद्यालयहरू चाहिँ सञ्चालन हुनुपर्छ, सबै विद्यार्थी पञ्चमुनिमा मात्रै थुप्रिनु हुन्न भन्ने चिन्तन म राख्ने मान्छे हुँ। राख्दा राख्दै पनि विद्यार्थी र अभिभावकको चाहिँ जोड कस्तो भइदिन्छ भने होइन पञ्चमुनिमै पढ्नुपर्छ, हामीले यहीँ पढाउने यहीँ पढाउने भनेर आएका छौँ, उहाँ झगडा गरेर आएका छौँ, कहाँ तपाईँले त्यसो भनेर हुन्छ भनेर अभिभावक तथा विद्यार्थीहरूले भन्नुभएको छ। नयाँ भर्नाको सन्दर्भको कुरा गर्ने हो भने 5 दिन भयो एसईको नतिजा प्रकाशित भएको। अहिलेसम्म हाम्रो विद्यालयमा 280 जना विद्यार्थी चाहिँ भर्ना भइसक्नु भएको छ।
कक्षा 11मा।
कक्षा 11मा 280 जना विद्यार्थी भर्ना भइसक्नु भएको छ।
हजुर,
केही विषयमा चाहिँ हामीले बन्द गर्नुपर्छ कि अब सेक्सन खोल्न नसक्ने अवस्था, अर्को सेक्सन नपुग्ने, सेक्सन चाहिँ विद्यार्थी सङ्ख्या बढी भएर समस्या पर्छ कि भनेर केही विषय चाहिँ बन्द गर्नुपर्ने अवस्था चाहिँ सिर्जना छ। धेरै विषय पढाइ हुने भन्नुभयो। हाम्रो विद्यालयमा चाहिँ कक्षा 11मा चाहिँ कक्षा 11को र कक्षा 12को फरक फरक सेक्सनमा 25-25वटा विषयवस्तुको चाहिँ पठन पाठन हुने गर्छ। एउटै कक्षामा 25वटा विषयवस्तु विद्यार्थीले रोजेर पढ्न पाउने चाहिँ सुविधा हामीले दिएका छौँ। यो एउटा सकारात्मक पाटो हो। अहिले कक्षा 12मा चाहिँ 10वटा सेक्सन छन् र कक्षा 11मा पनि हामीले त्यही 10वटा सेक्सन बनाउने चाहिँ लक्ष्यका साथ अगाडि बढेका छौँ। हाम्रो विद्यार्थी सङ्ख्या 300देखि 350को हाराहारीमा हुन्छन् भन्ने कक्षा 11मा।
कक्षा 11मा। अब यो अझ साइन्स विज्ञान विषय पनि अध्ययन हुने भएको हुनाले कतिको फोन आउँछ भर्ना गरिदिनु पर्यो होइन, म यहीँ पढाउन चाहन्छु भने त्यो चाप त छ होला होइन?
हजुर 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 छ, एकदम किन नहुने। अब यो
अरू विषयभन्दा यसमा चाहिँ अलिकति बढी चाप बढी छ।
छ अहिले यो विज्ञान प्रवर्धनात्मक कार्यक्रम भन्छ सर। अहिले चाहिँ यो चाहिँ शिक्षा विकास तथा मानव स्रोत विकास केन्द्रले भनेको कुरा, शिक्षा मन्त्रालय भनौँ, त्यसले चाहिँ विज्ञान प्रवर्धनात्मक कार्यक्रम भनेर लिएर आएको छ।
हजुर
अहिले प्रविधिमा दक्ष जनशक्ति तयार पारियो भने मात्रै बल्ल राष्ट्रको उन्नति हुन्छ भन्ने चिन्तन चाहिँ शिक्षा मन्त्रालयमा भएकोले त्यो कार्यक्रम लिएर आएको छ र यस अन्तर्गत अहिले हामी चाहिँ त्यही सिलसिलामा अगाडि बढेका छौँ। मैले यो नेतृत्व सम्हालिसकेपछि र नसम्हाल्दै पनि यो क्षेत्रमा म लागिरहेको थिएँ। पूर्व प्रधानाध्यापक ध्रुव कुमार मल्ल सरले चाहिँ ल तपाईँ जानुहोस् है अब भनेर चाहिँ मलाई पठाउनुहुन्थ्यो। हामी छिमेकी पालिकाहरूमा पनि पुग्यौँ विज्ञान प्रवर्धनका लागि।
हजुर,
हरिनास गाउँपालिका पुग्यौँ, घिरिङ रिसिङ गाउँपालिका पुग्यौँ, म्याग्दे गाउँपालिका पुग्यौँ, जहाँ विज्ञान विषय सञ्चालन भएको छैन ती विद्यालय ती क्षेत्रमा पालिकामा गएर पालिका प्रमुखहरूसँग भेटेर ल सहकार्य गरौँ भनेर चाहिँ हामी आयौँ। केही विद्यार्थीहरू चाहिँ आउनुभएको छ, पालिकागत रूपमा सहकार्य त भएको छैन, तर हाम्रो कार्यक्रमलाई सुनेर चाहिँ छिमेकी पालिकाहरूबाट पनि विज्ञान पढ्नका लागि आउनुभएको छ। एउटा कुरो। अर्को कुरो यो भर्नाका लागि ल छुट दिन पर्यो, भर्ना गर्न पर्यो भनेर दबाब चाहिँ आएको छ राजनीतिक नेतृत्व। ल है ल सर जय नेपाल भन्दै, ल है सर लाल सलाम भन्दै साथीहरूका फोन चाहिँ आएका छन्, यो हाम्रै मान्छे हो, हामीलाई नै भोट हाल्ने मान्छे हो, तँलाई नै भोट हाल्ने मान्छे हो आदि आदि यस्ता कुराहरू पनि हुँदो रहेछन्।
ए हजुर
जे जे भए पनि हामीले राख्ने भनेको केन्द्रबिन्दुमा विद्यार्थी हो।
हजुर।
सबैभन्दा पहिला तिर्न सक्ने विद्यार्थीले चाहिँ तिरेर पढ्ने, तिर्न नसक्ने विद्यार्थीले निःशुल्क पढ्न पाउनुपर्छ भन्ने मान्यताका साथ हामी चाहिँ अगाडि बढेका छौँ।
साइन्समा कतिजना विद्यार्थीको त्यो हामी राख्न सक्छौँ?
हामीले दुई सेक्सन हो हाम्रो भनेको 35 दुना 70, बढी भए चाहिँ 75 जनासम्म हामीले गर्ने हो।
75 जना छन्।
एउटा सेक्सन हाम्रो पुरा भइसकेको छ, अब एउटा त्यही 45-50 जना कतिजना विद्यार्थी भइसक्नु भएको छ। दुईवटा सेक्सनभन्दा बढी हामी राख्न सक्दैनौँ।
कतिपयले राम्रो नतिजा ल्याएछन् एसईमा, तर म साइन्स पढ्छु, पोखरा जान सक्दैनन् होइन, तपाईँले भने जस्तै अरू छिमेकी पालिकामा त्यो कुनै पनि विद्यालयमा छैन भन्यो भने यदि त्यस्ता विद्यार्थीहरूले पञ्चमुनिमा अवसर पाउँछ कि पाउँदैनन्?
छैनन्, बकाइदा पाउँछ। राज्यले भनेकै त्यही छ, त्यस्तालाई अवसर दिए भन्छ। दलित, पिछडा वर्ग होइन, दुर्गम ठाउँमा बसेको मान्छे जसले पढ्न इच्छा छ, जान्ने छ, बुझ्ने छ, केही गर्नुपर्छ भन्ने चिन्तन छ भनेदेखि त्यसलाई छात्रवृत्ति दिएर भए पनि पढाउनुपर्छ भनेर राज्यले भनेको छ। हामी तयार छौँ त्यस्ता जनशक्तिलाई पढाउनका लागि।
ए त्यो चाहिँ त्यसरी फोर्स लाउनु पर्दैन।
हजुर, एकदम पर्दैन, तर यथार्थ हुनु पर्यो। मैले प्रहरीको मिटिङमा, पालिकाको मिटिङमा, प्रत्येक मिटिङमा मैले के भनेको छु भने शुक्लागण्डकी नगरपालिकाभित्रका प्रह साथीहरू तपाईँहरूले चाहिँ सिफारिस गर्नुहोस्।
अथवा छिमेकी पालिकाका साथीहरू सिफारिस गर्नुहोस्, यो आर्थिक दृष्टिकोणले कमजोर छ भनेर सिफारिस गर्नुहोस्, त्यसलाई पढाउने काम चाहिँ विद्यालयको भयो भनेको छु मैले एउटा कुरा। दोस्रो कुरो चाहिँ हामीसँग विज्ञान विषय सञ्चालन भएको हुनाले राम्रो किसिमको हामीसँग ल्याब छ, कम्प्युटर ल्याब छ, साइन्सको चाहिँ फिजिक्स केमिस्ट्री बायोलोजीको ल्याब छ हामीसँग। हाम्रो पालिकाभित्रका वा पालिका बाहिरका पनि साइन्स ल्याब हेर्न आउनुहुन्छ, विद्यार्थीलाई लिएर आउन सक्नुहुन्छ, शिक्षक आउन सक्नुहुन्छ, सामग्रीहरू हेर्न सक्नुहुन्छ, कसरी प्रयोगात्मक कार्य गर्ने हो भनेर सिक्न सक्नुहुन्छ, सिकाउन सक्नुहुन्छ, देखाउन सक्नुहुन्छ। आउनुहोस् भनेर समेत मैले पालिकाका मिटिङमा र प्रहरको मिटिङमा चाहिँ यो सुनाउने गरेको छु। अहिलेसम्म चाहिँ आउनुभएको चाहिँ छैन।
हजुर, हाम्रो के छ दरबन्दीको अवस्था के छ? यति धेरै विद्यार्थीहरूलाई पढाउनु पर्ने अवस्था छ होइन, दरबन्दी मिलानका कुराहरू चलिरहन्थ्यो गत वर्षहरूमा, शिक्षक जनशक्तिका कुराहरू, राम्रा शिक्षकहरू ल्याउने होइन, अनि हेर्ने त अन्तिम आखिर त यही एसईको नतिजालाई हेर्दा रहेछन्, जे जे गरे पनि, अरू क्रियाकलाप जे जे गरे पनि होइन, या नगरपालिका लिएको कक्षा 8को विषय परीक्षालाई लियौँ या एसईलाई लियौँ या कक्षा 12 सकिसकेपछि त्यसलाई लिने होला।
हजुर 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 हजुर।
समग्रमा हेर्ने हो भने हामी जनशक्ति र नतिजामा के छ, हामी खस्किँदै गएको त होइन?
अलिकति जिज्ञासा राख्ने ठाउँ चाहिँ देखा परेको छ राजनजी। अब कस्तो छ भने सुरुवाती चरणमा चाहिँ हामीले कक्षा बाल विकासदेखि नै अभिभावकहरूसँग सहयोग शुल्क भनेर लिन्थ्यौँ।
हजुर
अहिले शुक्लागण्डकी नगरपालिकाले गएको वर्ष आर्थिक वर्षदेखि नै निश्चित मात्रामा चाहिँ शिक्षकहरू उपलब्ध गराएको छ र कक्षा 8सम्म पूर्ण निःशुल्क भनेर चाहिँ घोषणा गरेको छ। यो अवस्था हेर्दा निःशुल्क शिक्षा हुँदाखेरि के गुणस्तर होला र भनेर अभिभावकहरूमा अलिकति जिज्ञासा उठ्नु स्वाभाविकै हो।
हजुर
तर त्यो त्यसैका कारणबाट नतिजा खस्कन्छ भन्नेतर्फ चाहिँ म कति पनि लागेको छैन, म त्यो विश्वासै गर्न सक्दिनँ। हामीसँग अहिले पनि निजी स्रोतबाट 58जना बिहान र दिउँसो गरेर 58जना चाहिँ निजी स्रोतबाट तलब भत्ता प्राप्त गर्ने शिक्षक कर्मचारीहरू हुनुहुन्छ। 45जना चाहिँ हामी सङ्घीय अनुदान प्राप्त गर्ने शिक्षकहरू छौँ भने 18जना नगरपालिकाले हामीलाई उपलब्ध गराउनु भएको छ।
हजुर
त्यो शैक्षिक स्तर खस्कन्छ कि कहीँ कतै भनेर अहिलेबाट हामीले एउटा नयाँ अभ्यास थालेका छौँ। त्यो भनेको अनुगमन हो।
ए हजुर
अनुगमन कस्तो अनुगमन भने पहिला पहिला जिल्ला शिक्षा कार्यालय हुन्थ्यो, स्रोत केन्द्र हुन्थ्यो, स्रोत केन्द्रबाट स्रोत व्यक्ति आउनुहुन्थ्यो, जिल्ला शिक्षा कार्यालयबाट चाहिँ विद्यालय निरीक्षक आउनुहुन्थ्यो। ती सबै क्रमहरू हटे। अहिले जनशक्ति कति छ हाम्रो शिक्षामा भने 3जना जनशक्ति छ जम्मा। त्यो 3जनाले त्यहाँको प्रशासनिक काम गर्ने हो कि विद्यालयहरूमा गएर अनुगमन गर्ने हो? यो अनुगमनको पाटो चाहिँ एकदम फितलो भएको हुनाले हामीले विद्यालयभित्रबाटै अनुगमनको सुरुवात गरेका छौँ। यसको नेतृत्व लिनुभएको छ विद्यालयका सहायक विमल जोशी सरले।
ए हजुर
उहाँले चाहिँ यसको नेतृत्व लिनुभएको छ। उहाँ प्रत्येक दिन कुनै न कुनै कक्षामा जानुहुन्छ, एक्लै जानुहुन्न, एउटा विशेष शिक्षक लिएर जानुहुन्छ होइन, किन सबै आफूलाई थाहा नहुन सक्छ, एउटा विशेष शिक्षक लिएर जाने।
ए हजुर
त्यो फेरि ठुलो कक्षाको सर ठुलो कक्षामा पढाउने, 10 कक्षामा पढाउने चाहिँ एक कक्षामा जाने मात्रै होइन, एक कक्षामा पढाउने सर पनि 10 कक्षाको सरको गएर कक्षा अवलोकन गर्नुहुन्छ। यसो गर्दाखेरि हामीले त्यो गुणात्मक शिक्षामा चाहिँ, गुणस्तरीय शिक्षामा चाहिँ कहीँ कतै सम्झौता गर्ने छैनौँ, गरेका पनि छैनौँ। अभिभावकज्यूहरूलाई मैले ढुक्क भएर पठन पाठन गराउनका लागि अनुरोध गर्छु। अनुगमनको पाटोले धेरै सुधारिने अवस्था चाहिँ सिर्जना भएको छ। अझै हामीले के गरिरहेका छौँ भने ह्यान्डराइटिङ नराम्रो हुने विद्यार्थीहरूका लागि अङ्ग्रेजी र नेपालीको दैनिक एक पेज चाहिँ ह्यान्डराइटिङ लेखाएका छौँ, एउटा यो अभ्यास गरेका छौँ। यसले पनि अलिकति विद्यार्थीहरूलाई लेख्नुपर्छ भन्ने अवधारणाको विकास गरेको छ। अर्को कुरा हामीले लिएको लक्ष्य भनेको पञ्चमुनिदेव माध्यमिक विद्यालयमा पढ्ने विद्यार्थीले अङ्ग्रेजी र नेपाली सर र हेरेर पढ्न सक्नेछ र सुनेर लेख्न सक्नेछ भन्ने बनाउने हाम्रो यो वर्षको लक्ष्य छ। यति पढेर पढ्न सक्यो र लेख्न सक्यो भनेदेखि त्यो विद्यार्थीले चाहिँ माथिल्लो कक्षामा गएपछि स्वतःस्फूर्त रूपमा चाहिँ उसले प्रगति गर्न सक्छ भन्ने हामीले अपेक्षा लिएका छौँ।
हजुर। अन्तिमतिर पनि आइपुगेका छौँ। अघि पनि तपाईँले भन्नुभयो मैले नेतृत्व लिइसकेपछि कि पहिलो एसई हो है नतिजा भनेर।
हजुर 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 हजुर
कहिलेकाहीँ के हुन्छ नि, लामो समयसम्म अरूले नेतृत्व गरेर कार्यभार सम्हालिरहँदाखेरि होइन, राम्रो गरिरहेको विद्यालयमा कतै हुने हो भने कि भित्रभित्र डर लाग्ने, नतिजा कस्तो आउने हो, भोलि मैले नेतृत्व गरेपछि मलाई प्रश्न गर्ने ठाउँ रहने हो कि भन्ने चिन्ता रहन्छ।
हजुर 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 एकदम त्यो रहन्छ, स्वाभाविकै हो।
त्यो चाहिँ कतिको रहिरहेछ, अहिले कस्तो भयो अन्तिममा भनिदिनुहोस् त।
त्यो चिन्ता चाहिँ प्रहले मात्रै हो त्यो लिनुपर्ने, बिग्रियो भने चिन्ता लिने भनेको प्रहले मात्रै हुन्छ। ल यो यस्तो भयो उस्तो भयो भनेर चाहिँ तनाव चाहिँ प्रहले मात्रै लिनुपर्छ। तर सप्रेको क्रममा चाहिँ यो प्रहको मात्रै होइन भन्ने मैले बुझ्छु। यसभन्दा अगाडिका प्रहज्यूको चाहिँ निरन्तरताको लगनशीलता, यो पनि यो अहिलेको नतिजाको लागि चाहिँ म श्रेय दिन चाहन्छु। हाम्रो विद्यालय व्यवस्थापन समितिका अध्यक्ष अहोरात्र खटिराख्नुहुन्छ, जति बेला पनि विद्यालयमा हुनुहुन्छ विद्यार्थीकै बारेमा चिन्तन चाहिँ मनन गरिरहेको हुनुहुन्छ। म उहाँलाई पनि यसको यो नतिजाको उपलब्धिका लागि चाहिँ श्रेय दिन चाहन्छु। विद्यालयका शिक्षक साथीहरू, विषयगत शिक्षक साथीहरू जसले चाहिँ अहोरात्र खटिएर चाहिँ विद्यार्थीको गुणात्मकतालाई ध्यान दिनुभएको छ, उहाँ साथीहरूलाई पनि मैले चाहिँ यसको श्रेय दिन चाहन्छु। डर त लाग्छ नै, अब म भर्खर भर्खर प्रभाव भएको छु, नतिजा कतै खस्कने पो हो कि भनेर डर चाहिँ लागिरहेको थियो, तर त्यस्तो तुलनात्मक रूपमा नतिजा खसिएको छैन। अब एउटा लक्ष्यका साथ हामी अगाडि बढेका छौँ। यो नतिजालाई 80%बाट हामीले 85-90% पुर्याउने सकिन्छ भने 100% पुर्याउने भनेर अगाडि बढेका छौँ। अहिले प्रत्येक हप्ता एउटा विषयको जाँच हुन्छ। अहिले 10 र 8 कक्षाको प्रत्येक हप्ता एउटा विषयको हामीले जाँच लिने गरेका छौँ। प्रत्येक महिनामा अरू विषयहरूको जाँच लिने गरेका छौँ। शनिबार शनिबार जाँच लिने, परीक्षासँग विद्यार्थी नतर्सोस् र प्रश्नहरूसँग विद्यार्थी नतर्सोस् भनेर त्यो अभियान थालेका छौँ। त्यसैले आगामी नतिजा अझै राम्रो होला भन्ने चाहिँ विश्वास लिएर बसेका छौँ।
हस्, समय जानकारी कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हुन्छ, धन्यवाद सर।
यहाँ हुनुहुन्थ्यो पञ्चमुनिदेव माध्यमिक विद्यालयका प्रधानाध्यापक एक नारायण भण्डारी। कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया छन् भने लेखी पठाउनुहोस्। हाम्रा सामाजिक सञ्जालहरू सबै खुल्ला छन्। टेलिफोन नम्बर 065414378, मोबाइल 9802834111, 34112 सबै खुल्ला रहेको जानकारी गराउँदै आजको कार्यक्रमबाट म राजन उपाध्याय पनि बिदा माग्दछु। नमस्कार।
हस्।